BMN News. In-depth stories.
नमस्कार, बीएमएन समाचारमा स्वागत छ। म सम्झना गौतम। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। आज बीपी कोइरालाको 45औं स्मृति दिवस। कंग्रेसका दुई समूहबाट गरिए छुट्टा छुट्टै कार्यक्रम। बागमती सरकारबाट एमालेका 6 मन्त्रीले दिए राजीनामा। मुख्यमन्त्री बानिया नेतृत्वको सरकार अल्पमतमा। दाइजो प्रथा अन्त्य गर्न मधेसबाट राष्ट्रिय अभियान सुरु हुने। उपसभामुख रुबी कुमारी ठाकुर र मन्त्री सीता बादीबीच छलफल। हस्तकला महासंघका प्रतिनिधिसँग प्रधानमन्त्रीको छलफल, साथै प्रदेशमा हस्तकला ग्राम स्थापना गर्ने तयारी। सुर्खेतमा फोर्स गाडी दुर्घटना, 19 जना घाइते, चालक प्रहरी नियन्त्रणमा। तेह्रथुममा घरायसी विवादका क्रममा 51 वर्षीय महिलाको हत्या, घटनाबारे अनुसन्धान सुरु। गणेश नेपाली आत्महत्या प्रकरण छानबिन गर्न न्यायिक समिति गठन। पूर्व न्यायाधीश बास्तोलाको संयोजकत्वमा न्यायिक समिति बन्यो। 6 दिनपछि सेयर बजार ओह्रालो लाग्यो। नेप्से परिसूचक 13.95 अङ्कले घट्यो। एकै दिन 5,000ले बढ्यो सुनको मूल्य, तोलाको 2,91,000 पुग्यो। दिल्लीमा कक्रोच आन्दोलन थप चर्कियो। मोदी सरकारमाथि दबाव बढ्दै सुरक्षाका लागि मेट्रो स्टेसन बन्द। र 6 टोलीको सहभागिता रहेको काबा भलिबल च्याम्पियनसिपमा नेपाल पहिलो खेलमै पराजित। अब समाचार विस्तारमा। प्रजातान्त्रिक आन्दोलनका अग्रणी नेता, नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा नेपाली कंग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको 45औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाली कंग्रेस बीपी चिन्तनसँग आबद्ध संस्था तथा विभिन्न सामाजिक, शैक्षिक र नागरिक संस्थाले उहाँको योगदानको स्मरण गर्दै देशभर कार्यक्रम आयोजना गरेका हुन्। विक्रम सम्वत 2071 भदौ 24 गते भारतको वाराणसीमा जन्मिएका बीपीले राणा शासन विरुद्धको आन्दोलन, 2007 सालको प्रजातान्त्रिक क्रान्ति र 2015 सालको पहिलो आम निर्वाचनपछि नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्रीका रूपमा ऐतिहासिक भूमिका निर्वाह गर्नुभएको थियो। उहाँको राजनीतिसँगै नेपाली साहित्यका पनि चर्चित स्रष्टा हुनुहुन्थ्यो। विक्रम सम्वत 2039 साल साउन 6 गते निधन भएका बीपीको स्मृति दिवस यस वर्ष पनि कंग्रेसका संस्थापन र इतर पक्षले छुट्टा छुट्टै कार्यक्रम गरी मनाएका छन्। बागमती प्रदेश सरकारमा सहभागी नेकपा एमालेका 6 मन्त्रीले सामूहिक रूपमा राजीनामा दिएका छन्। उनीहरूले आज मुख्यमन्त्री इन्द्रबहादुर बानिया समक्ष संयुक्त रूपमा राजीनामा बुझाएका हुन्। एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले पठाएको पत्र अनुसार राजीनामा आजकै मितिदेखि लागू हुने गरी दिएको हो। एमाले सरकारबाट समर्थन फिर्ता लिएसँगै बागमती प्रदेशमा कंग्रेस नेतृत्वको सरकार अल्पमतमा परेको छ। एमालेबाट मधुसूदन पौडेल, डाक्टर दिनेश चन्द्र देवकोटा, जयराम थापा, भरतबहादुर केसी, किरण थापा र बिन्दु श्रेष्ठले राजीनामा दिएका हुन्। उपसभामुख रुबी कुमारी ठाकुर र महिला बालबालिका तथा सामाजिक सुरक्षा मन्त्री सीता बादी बीच दाइजो प्रथा अन्त्यका लागि राष्ट्रिय अभियान सञ्चालन गर्ने विषयमा छलफल भएको छ। बुधबार मन्त्रालयमा भएको छलफलमा दाइजो विरुद्धको जनचेतनामूलक अभियान मध्य प्रदेशबाट सुरु गरी चरणबद्ध रूपमा देशभर विस्तार गर्ने विषयमा सहमति भएको मन्त्री बादीको सचिवालयले जनाएको छ। अभियानमा स्थानीय तह, विद्यालय, समुदाय, धार्मिक तथा सामाजिक अगुवा, युवा, महिला समूह र नागरिक समाजको सक्रिय सहभागिता रहने सरकारको तयारी छ। उपसभामुख ठाकुरले मधेसबाट सुरु हुने अभियानले दाइजो प्रथा विरुद्ध सकारात्मक सन्देश दिने विश्वास व्यक्त गर्नुभएको छ भने मन्त्री बादीले दाइजो प्रथा सामाजिक चुनौती भएकाले यसको अन्त्यका लागि सबै पक्षको साझा प्रतिबद्धता र व्यवहारगत परिवर्तन आवश्यक रहेको बताउनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको हस्तकला क्षेत्रको प्रवर्धन र विस्तारमा सरकारले विशेष प्राथमिकता दिने बताउनु भएको छ। सिंहदरबारमा नेपाल हस्तकला महासंघका प्रतिनिधिसँगको छलफलमा उहाँले सातै प्रदेशमा हस्तकला ग्राम स्थापना गरी रोजगारी सृजना गर्न महासंघ र सम्बन्धित निकायसँग सहकार्य गरिने बताउनु भएको हो। प्रधानमन्त्री शाहले हस्तकला मार्फत नेपालको पहिचान प्रवर्धन गर्नुका साथै निर्यात वृद्धि गरेर राजस्व बढाउने सरकारको लक्ष्य रहेको बताउनु भएको हो। सुर्खेतको गुर्बाकोट नगरपालिका 13 सेराघारीमा आज फोर्स गाडी दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। सम्पत्ताबाट गुमीतर्फ जाँदै गरेको क प्र 02001 ख 0490 नम्बरको गाडी दुर्घटनापछि घाइतेहरूको उद्धार गरी उपचारका लागि मेहेल कुना अस्पताल, प्रदेश अस्पताल वीरेन्द्रनगर तथा अन्य अस्पतालमा पठाइएको प्रहरीले जनाएको छ। दुर्घटनामा संलग्न गाडीका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको छ। तेह्रथुमको आठराई गाउँपालिका 6 चुहान डाँडा सिमखर्कामा घरायसी विवादका क्रममा एक महिलाको हत्या भएको छ। प्रहरीका अनुसार 51 वर्षीय रूपा लिम्बूको बुधबार बिहान करिब 10:40 धारिलो हतियार प्रहार गरी हत्या गरिएको हो। घटनास्थलमै उनको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान सुरु गरेको छ।
सरकारले मुगुका युवा गणेश नेपालीको आत्महत्या प्रकरणबारे छानबिन गर्न न्यायिक समिति गठन गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले घटनाको सत्य तथ्य पत्ता लगाउन समिति गठन गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार उच्च अदालतका पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको संयोजकत्वमा छानबिन समिति गठन गरिएको छ। समितिले घटनाको कारण, परिस्थिति सहित आवश्यक विषयमा अध्ययन गरी सरकारलाई प्रतिवेदन बुझाउनेछ। लगातार 6 दिनसम्म बढेको सेयर बजार आज घटेको छ। नेप्से परिसूचक 13.95 अङ्कले घटेर 2712.54 बिन्दुमा झरेको छ। आज 193 कम्पनीको सेयर मूल्य घट्दा 77 कम्पनीको बढेको छ। कारोबार रकम पनि घटेर 5 अर्ब 18 करोड रुपियाँमा सीमित भएको छ। फाइनेन्स तथा उत्पादन र प्रशोधन बाहेक अधिकांश समूहका उपसूचक घटेका छन्। सुनचाँदीको मूल्य आज बढेको छ। सुनको भाव एकै दिन तोलामा 5,400 रुपैयाँले बढेर 2,91,000 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि मंगलबार सुन तोलाको 2,85,600 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि तोलामा 110 रुपैयाँले बढेर 4,480 रुपैयाँमा कारोबार भइरहेको छ। भारतमा निट परीक्षामा भएको भनिएको अनियमितताको विरोधमा विद्यार्थी र विपक्षी दलको प्रदर्शन चर्किएको छ। दिल्लीको जन्तर मन्तरमा जारी प्रदर्शनमा वर्षाका बावजुद ठूलो संख्यामा सहभागी भएका छन्। प्रदर्शनकारीहरूले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले जिम्मेवारी लिनुपर्ने र राजीनामा दिनुपर्ने माग गरेका छन्। कंग्रेस सहित विपक्षी दलले पनि सरकारमाथि दबाव बढाउँदै प्रधानमन्त्री नरेन्द्र मोदी, गृह मन्त्री अमित शाह र शिक्षा मन्त्री प्रधानको राजीनामा माग गरेका छन्। प्रदर्शनका क्रममा राहुल गान्धी, प्रियंका गान्धी लगायत कंग्रेसका नेताहरूलाई प्रहरीले नियन्त्रणमा लिएर केही घण्टापछि छोडेको थियो। आन्दोलन संसद क्षेत्रमा फैलिन थालेपछि दिल्लीका केही मेट्रो स्टेशन बन्द गरिएको छ भने सुरक्षाका लागि थप सुरक्षाकर्मी परिचालन गरिएको छ। र पाकिस्तानमा सुरु भएको काबा पुरुष भलिबल च्याम्पियनसिपको उद्घाटन खेलमा नेपाल काजकस्तानसँग 3-2 को सेटमा पराजित भएको छ। काजकस्तानले पहिलो, दोस्रो र पाँचौं सेट जित्दा नेपाल तेस्रो र चौथो सेट आफ्नो पक्षमा पारेको थियो। नेपालले तेस्रो सेट 34-32 र चौथो सेट 25-19 ले जितेको हो। साउन 13 गतेसम्म चल्ने प्रतियोगिता नेपाल सहित पाकिस्तान, काजकस्तान, उज्बेकिस्तान, बंगलादेश र श्रीलंका सहभागी छन्। राउन्ड रोबिन लिग पछि शीर्ष 4 टोली सेमी फाइनलमा पुग्नेछन्। विश्व वरीयताको मान्यता प्राप्त प्रतियोगिता खेल्ने नेपाली पुरुष भलिबल टोलीको कप्तानी हरि हजुर थापाले गरेका छन् भने मुख्य प्रशिक्षक जगदीश भट्ट रहेका छन्। हवस् त, दिनभरिका बीएमएन समाचार आजका लागि यति नै। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज बीपी कोइरालाको 45औं स्मृति दिवस, कंग्रेसका दुई समूहबाट गरिए छुट्टा छुट्टै कार्यक्रम। बागमती सरकारबाट एमालेका 6 मन्त्रीले दिए राजीनामा, मुख्यमन्त्री बानिया नेतृत्वको सरकार अल्पमतमा। दाइजो प्रथा अन्त्य गर्न मधेसबाट राष्ट्रिय अभियान सुरु हुने, उपसभामुख रुबी कुमारी ठाकुर र मन्त्री सीता बागदीबीच छलफल। हस्तकला महासंघका प्रतिनिधिसँग प्रधानमन्त्रीको छलफल, साथै प्रदेशमा हस्तकला ग्राम स्थापना गर्ने तयारी। सुर्खेतमा फोर्स गाडी दुर्घटना, 19 जना घाइते, चालक प्रहरी नियन्त्रणमा। तेह्रथुममा घरायसी विवादका क्रममा 51 वर्षीय महिलाको हत्या, घटनाबारे अनुसन्धान सुरु। गणेश नेपाली आत्महत्या प्रकरण छानबिन गर्न न्यायिक समिति गठन, पूर्व न्यायाधीश बास्तोलाको संयोजकत्वमा न्यायिक समिति बन्यो। 6 दिनपछि सेयर बजार ओह्रालो लाग्यो, नेप्से परिसूचक 13.95 अङ्कले घट्यो। एकै दिन 5,000ले बढ्यो सुनको मूल्य, तोलाको 2,91,000 पुग्यो। दिल्लीमा कक्रोच आन्दोलन थप चर्कियो, मोदी सरकारमाथि दबाव बढ्दै सुरक्षाका लागि मेट्रो स्टेसन बन्द। र 6 टोलीको सहभागिता रहेको काबा भलिबल च्याम्पियनसिपमा नेपाल पहिलो खेलमै पराजित।